हेलो साथीहरू, welcome back to my channel Rejina Dangi vlog. फेरि पनि हजुरलाई मेरो च्यानलमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र हामी दुईवटै सन्चै छौँ एकदम। अनि हजुरहरूकोतिर कतिको माघी लागिरहेछ भन्नुहोस् साथीहरू। हाम्रो चाहिँ होइन माघी चाहिँ पर्सि हो। आज चाहिँ हामीहरू माघीको लागि पिठोहरू किनमेल गर्नका लागि बजार जाँदैछौँ, गाउँदेखि तुलसीपुर बजार। अनि
हजुरहरूको गाउँमा कति कति माघी छ भन्नु? हजुरहरूको गाउँमा कति कति माघी छ भन्नु के?
हजुरहरूको गाउँतिर कति कति माघी लागिरहेको?
कति कति माघी छ भन्ने?
अरे हजुर गाउँ कति कतितिर माघी छ?
हाम्रो गाउँतिर 1 गते छ भन्नु।
हाम्रो गाउँतिर 1 गते छ होइन साथीहरू। होइन त यस्तो बार यो बार के का लागि छेकिएको मलाई थाहै छैन। यता पनि वाङ्ग छ, यता पनि वाङ्ग छ, तर पनि बिचमा बार छ। ए है साथीहरू, हाम्रो मस्ट एन्ड मस्ट ब्युटिफुल गाउँ कस्तो आँखामा टल्केछ यार साथीहरू। घाम पनि
त्यही खेत छ हेर्नुहोस्, हरियाली एकदम।
घरै छैन यार, कस्तो दुर्गम क्षेत्र जस्तो देखिएको छ हाम्रो गाउँ।
घर छ यतातिर चाहिँ खेत छ भने के कतातिर घर छ भने
माथि घर छ हाम्रो एकदम, हेर्न सक्नुहुन्छ हाम्रो गाउँदेखि माथि गाउँ छ। अनि यता चाहिँ टोटल्ली खेत छ क्या, तल्लैसम्म छ हेर्न, खेतै खेत छ।
हाम्रो घरमा धेरै किसानीहरू छन् भने
हाम्रो गाउँतिर धेरै किसानहरू छन् भन्ने म त एकदम किसान हौँ। हजुरहरू कतिको किसानी गर्नुहुन्छ, कतिको फार्मिङ गर्नुहुन्छ, यति बुझ्नु नपर्ने फार्मिङ कस्तो खासपाती साथीहरू।
यदि फार्मिङ बुझ्नु भने धान रोप्नुहुन्छ कि नै?
फार्मिङ भनेको बुझ्नु भने यदि हजुरहरू धान रोप्नुहुन्छ कि नै, गहुँ छर्नुहुन्छ कि नै, यसरी
गाउँ त हाम्रो गाउँमा योपालि पहिलोचोटि छरेका छन्, अरू पछि त मैले कहिले देखेको छुइनँ।
छर्दै माथितिर तलतिर चाहिँ छन्थेन, माथितिर चाहिँ छर्दै
मोटर लगाएर हो क्या त्यो बोरिङ
त्यो सायद तिमीहरू हुनसक्छ।
घाँस पनि पहिला लगाउँथेन नि हाम्रो गाउँमा, थाहा चिज कि नै?
भर्खर भर्खर अघिल्लो सालदेखि फेमस छ साथीहरू।
यो साल योदेखि अघिल्लो सालबाट घाँस लगाउन
हाम्रो खेतमा चाहिँ गाउँभन्दा धेरै घाँस चढे हान्नु माथि खेत पनि माथि।
त्यो घाँसको फुल फुल्ने कस्तो राम्रो हुन्छ नि।
पछि हाम्रो यता गाउँतिरको त्योमा पनि के अरे यो घाँसमा यस्तो राम्रो फुल फुल्छ साथीहरू, हेर्छ कि यो घाँस सबै फुल फुल्यो भने।
गाई अब घोडा तुलसीपुर मेला लागिसक्यो, अब हाम्रो गाउँतिर हिँड्ने मेला लाग्नु पर्यो।
के ऊ त्यहाँ
ठाउँ कस्तो छ भन्नु
चाहिँ मैले नै पहिला चाहिँ मेला लाग्ला भने त्यो लास्ट टाइम हेर्नु साथीहरू, त्यहाँ कम्पनीले के गराउनु लागेको छ कि जुम गर्न मिल्दैन।
यो मेला लागे राम्रो हुन्थ्यो होला नि यहाँ। रेजिना मेलामा अनि हामी के बेच्न जान्छौँ? चटपटे ल्याउनुहोस् ल्याउनुहोस् चटपटे
दुइटै एकदम चटपटे बेच्छौँ फेरि हामीहरू।
व्यापार गर्नु।
त्यस्तो केही होइन साथी, ऊ त्यहाँ पछाडि तरुल खन्दैछन्। आया तरुल खनाइ हुँदैछ है उहाँ पछाडि। माघी लागिसक्यो नि त। अनि ऊ त्यो चाहिँ पैसा निकाल्नलाई चाहिँ साथीहरू म एकछिन यहाँ हजुरहरूलाई बाटो देखाउँछु। कस्तो राम्रो हुँदैछ यहाँ, ठ्याक्कै घोराइ जाने बस गयो। अडिनु क्या मेरो मम्मी आउनु लाग्नु। ए बस मम्मी पनि आउनुभयो। ल साथी हामी चाहिँ झरिसक्यौँ यहाँ खैरन्जी देखि यहाँ हामी त बनाएर के लाग्छ त अझ कसलाई सोध्ने हो हुन्छ उता साइडमा त्यो कृषि लेखा कहाँ छ अरे, उता अगाडि हो नि। अब हामी यहाँ सर्ट हान्दै जान्छौँ है साथीहरू यस्तो साइडमा। ल साथी आइसक्यौँ हामी यहीँनिर यही पसलमा हो, यहाँ सब पिठो पाइन्छ नि के सबै। ए प्याक त पुरै हो आइछ पुरै प्याक छ। यो लिएर जाने, यो त अर्कै चाहिँ होइन के हो
के हो यो के चामल
पिठो। अहिले चाहिँ हामीहरू किनेर जान लागिसक्यौँ त बजारतिर फेरि। अङ्कल यो घडीको पानी परेको सफा गरिदिनु न। हामीले चाहिँ घडी उता बनाउन दिएर यता चाहिँ पानीपुरी खान आइसक्यौँ।
बसिसक्यौँ साथी, बजार डुलिसक्यौँ। यहाँ देखिन्छौँ हामीहरू। हामी बसबाट झरिसक्यौँ, त्यो चाहिँ ऊ त्यहाँ गएर बसेछ। अहिले त हामी आइसक्यौँ।
उता लाउनु लाग्छ 200 रुपियाँ दिएर त।
के यो? ल ल ल, पैसा पनि फिर्ता छ। मैले चाहिँ आन्टीको घडी बनाएर ल्याइदिएँ साथीहरू। हाम्रो आमा चाहिँ यहाँ हुनुहुन्छ। के सफा गर्छ त्यहाँ त्यसले 60 रुपियाँमा। ल हाम्रो सामान चाहिँ यहाँ राखेर हामी चाहिँ हिँड्यौँ है साथीहरू, अब घरतिर। हामीलाई चाहिँ ऊ त्यहाँ स्कुटीबाट यात्रा समाप्त भयो। अब हामी चाहिँ हिँड्दै जान लागेका छौँ घर। हेर्न सक्नुहुन्छ अगाडिबाट कोही मान्छे आउँदैछन्, उनी मेरो सब्सक्राइबर हुन्। यसले मेरो हरेक भिडियोमा सब्सक्राइब गरिदिन्छ नि साथी, लाइक कमेन्ट गरिदिन्छन् कि कस्तो हो छु कि म।
सब्सक्राइब लाइक गर्नु।
मेरो एकदम बिगेस्ट फ्यान हुनुहुन्छ उहाँ, गइसक्नुभयो।
गाइस, म यहाँ यस्तो बल्ले छु यहाँ, हेर्नुहोस् गाइस, मलाई
गाइस त्यो चाहिँ बल्ले गर्नु
3 किलोको पिठो चामल बोकेर आएको छु यहाँ म आज।
ठुलै काम यो कपाल फेरि के अगाएर छ कि मेरो। ल भयो। अब आजको भ्लग चाहिँ यति नै, फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। अहिलेलाई चाहिँ बाई बाई साथीहरू।